लोलिता विश्व हल्लाउने एक विवादास्पद सिनेमा। भ्लादिमिर नाबोकोभको उपन्यास लोलिता छापिएको 70 वर्ष पुग्यो। यसबीच यो कृति निरन्तर लोकप्रिय, चर्चित र विवादास्पद छ। सन् 1955को सेप्टेम्बरमा पहिलोपल्ट फ्रान्समा प्रकाशित लोलिता एक वर्षपछि प्रतिबन्धित भयो। सन् 1958मा अमेरिकामा छापिएको 3 हप्तामै 1 लाख प्रति बिकेर त्यसलाई त्यतिन्जेलको सर्वकालीन बेस्ट सेलर मानियो। भनिन्छ त्यसयता संसारभर यसको 5 करोडभन्दा बढी आधिकारिक प्रति बिकेको छ। अनाधिकृत संस्करणहरूको बिक्रीको त गणनै छैन। जुलाई महिनाभर नाबोकोभलाई सम्झिँदा लोलिताको चर्चाले विश्व साहित्य एकपल्ट फेरि तरङ्गित हुन पुगेको छ। लोलितामा त्यस्तो के छ जसले गर्दा यसको चर्चा सदाबहार छ? आलोचकहरूले यसलाई उत्कृष्ट कृति समेत भनेका छन्। टाइम्स साप्ताहिकको 100 उत्कृष्ट उपन्यास, लामन्डे शताब्दी उत्कृष्ट किताब, मोडर्न लाइब्रेरी उत्कृष्ट पुस्तक, बिग रिड उत्कृष्ट पुस्तक आदिका सूचीमा यो अग्रपङ्क्तिमा छ। खासमा यो चरम यौन अपराधलाई प्रेम करार गर्ने उपन्यास हो। यसमा 37 वर्षीय हम्बर्ट 12 वर्षीय सौतेली छोरी डोलोरेस हेज उर्फ ललिताको बाध्यताको फाइदा उठाउँदै बलात्कार गर्छ। उपन्यासको अधिकांश भाग न्यायाधीश सामु यौन अपराधी हम्बर्टको बयान र बचाउका रूपमा छ। हम्बर्टमाथि थुप्रै आरोप लाग्छ। अबोध उमेरकी लोलितालाई बलात्कार गर्नु, आफ्नो कैदमा राख्नु, साथी र नातागोतालाई भेट्न नदिनु, समाजमा नैतिक व्यभिचार फैलाउनु गम्भीर अपराध हुन्। जवाफमा ऊ आफ्नो दुःखपूर्ण बाल्यकाल सुनाउँछ। किशोर अवस्थामा आमाको मृत्यु, सानी आमासँग बाबुको व्यभिचार, बिहे र उसलाई होस्टेल पठाउनु आदिले उसमा कुण्ठा भरियो। ऊभित्र अपराधका जरा त्यहीबाट गाडियो। पश्चिमी समाजको जीवन मूल्य अलग छ। आमा बाबु बच्चाका लागि आफ्नो सुख त्याग्दैनन्। लोलिताकी आमा मार्लोट यही गर्छे। हम्बर्टसित बिहे गरेको प्रस्ताव राखेपछि ऊ छोरीलाई समर क्याम्प र त्यहीँबाट सोझै होस्टेल पठाउँछे। उनीहरूको बिहे हुन्छ, तर पहिलो भेटमै हम्बर्ट बगैँचामा अर्धनग्न अवस्थामा घाम तापिरहेकी किशोरी लोलिताप्रति आसक्त भइसकेको हुन्छ। यता पेरिसबाट पतिसँगै अमेरिका नगई हम्बर्टकी पत्नी बिलौरिया रुसी सिपाहीसँग जान्छे। प्रेमीसँग जाँदा ऊ पतिसँग एक शब्द बोल्दिन। हम्बर्ट उसलाई बेइमान भन्छ, तर ऊ स्वयं कम बेइमान थिएन। किशोर अवस्थामै प्रेमिका अनाबेललाई गुमाएपछि बेलौरियासित बिहे अघि उसले थुप्रै केटीसँग संसर्ग गरिसकेको थियो। तिनमा धेरैजसो नगरबन्धु थिए। भावनात्मक सम्बन्धमा कुनै रुचि नभएकोले ऊ एउटै केटीसित दोस्रोपल्ट फेरि संसर्ग गर्दैनथ्यो। बेलौरियासित पनि कुनै भावनात्मक सम्बन्ध नभएको हम्बर्ट ऊ साथ हुँदा पनि 12-13 वर्षका बालकबाटै सुख प्राप्त गर्थ्यो। हम्बर्टको डायरी पढेपछि लोलिताप्रति उसको आसक्तिबारे सार्लोटलाई थाहा हुन्छ। तनावग्रस्त भएर सडक पार गर्न लाग्दा गाडीको ठक्करबाट उसको मृत्यु हुन्छ। हम्बर्टका लागि सार्लोटको मृत्यु सुवर्ण अवसर भइदिन्छ। बालरति उसको यौन उन्मादको स्वभाव हुन्छ। आफ्नो कामनाको लक्ष्य 9 देखि 14 वर्षसम्मकी बालिकालाई ऊ निम्फेट कामकन्या भन्छ। अभिभावकको नाताले ऊ लोलितालाई समर क्याम्पबाट लिएर आउँछ। निन्द्राको औषधि खुवाएर होटलमा बलात्कार गर्छ। लोलितालाई पाउने योजना गर्दा यही औषधि उसले सार्लोटलाई खुवाएर परीक्षण गरिसकेको थियो। सम्बन्ध खुल्ने डरले त्यसपछिका पुरा 2 वर्ष कतै स्थायी रूपमा नबसी कारमा अमेरिका यात्रा गर्छ। होटल, मोटल, गेस्ट हाउसमा लोलितासँग यौन क्रीडामा मस्त हुन्छ। आफू लोलिताको बाबु भनेर होटल म्यानेजरको शङ्का निवारण गर्छ। अमेरिकी जीवन पद्धति, वातावरण र हम्बर्टको यही मनमोजी प्रवृत्तिलाई आलोचकहरूले किशोर अमेरिकासित बुढो युरोपको व्यभिचारका रूपमा व्याख्या गरेका छन्। कतिले भने युरोपसित किशोर अमेरिकाको अय्यासी भनेका छन्। त्यसपछि ऊ एउटा सानो सहर बेलियरमा लोलितालाई स्कुल भर्ना गर्छ। आफ्नो अपराध खुल्ने डरले ऊमाथि कडा निगरानी गर्छ। सम्बन्धबारे मुख नफोर्न ललितालाई चेतावनी दिन्छ। स्कुलमा नाटक खेलिरहेकी लोलिता गोप्य योजना बुनिरहेकी हुन्छ। उसैको आग्रहमा उनीहरू नाटक छाडेर फेरि भ्रमणमा निस्किन्छन्। एउटा कार लगातार पिछा गरिरहेको हुन्छ। बाटामा लोलितालाई सन्निपात भएर अस्पताल भर्ना गरिन्छ। हम्बर्ट मोटेलमा बसिरहेको एक रात ऊ अस्पतालबाट गायब हुन्छ।
बल्ल 3 वर्षपछि ऊ लोलिताको चिठी पाउँछ। 17 वर्षकी लोलिता विवाहित भएर गर्भवती हुन्छ। उसलाई पैसाको ठूलो आवश्यकता छ। हम्बर्ट पैसा दिन तयार हुन्छ। लोलिता नाटककार क्लियर क्वेल्टीसँग भागेकी हुन्छ। उसलाई ऊ पहिलेदेखि नै प्रेम गर्थे। क्वेल्टी उसलाई निलो चलचित्रमा प्रयोग गर्न चाहन्छ, नमानेपछि निकालिदिन्छ। त्यसपछि ऊ रेस्टुराँमा सानोतिनो काम गर्छे। पछि पूर्व सिपाही डिकसँग भेट हुन्छ र उसैसँग विवाह गर्छे। उनीहरू चुर्लुम्म ऋणमा डुब्छन्। हम्बर्ट लोलितालाई आफूसँग जान आग्रह गर्छ। लोलिताले अस्वीकार गरेपछि तनावमा आएर ऊ क्वेल्टीको हत्या गर्छ। प्रेम र बलात्कार। नोबोकोभ सन् 1889को अप्रिल 22मा रुसको सेन्ट पिटर्सबर्गमा जन्मेका हुन्। पछि उसलाई लेनिनग्राद भनियो। रुसमा बोल्सेविक क्रान्तिपछि उनको परिवार क्रिमिया निर्वासित भयो। त्यसपछि जर्मनी, अमेरिका अनि फ्रान्स। सुरुमा उनी रुसीमा लेख्थे, पछि अङ्ग्रेजीमा। लोलिताको रुसी अनुवाद उनी आफैले गरे। सन् 1977 जुलाई 2मा स्विजरल्यान्डमा उनको निधन भयो। लोलिताको कथा वर्णन गर्दा जति सरल लाग्छ, त्यसको सङ्कल्पना त्यत्तिकै जटिल छ। यो मूल वृत्तान्त हो, पुरै उपन्यास होइन। वृत्तान्तको सुरुवात अघि नै उपन्यास प्राक्तनबाट सुरु हुन्छ। खासमा यो प्राक्तन उपन्यासकै अंश हो। मनोविज्ञानमूलक पत्रिकाको सम्पादन जोन रे जुनियरको विद्यावारिधि प्रबन्ध अनुसार हम्बर्टले यो लेख्न जेलमा 56 दिन लगाएका थिए। त्यसको केही दिनपछि कोरोनरी थ्रम्बासिसबाट उसको मृत्यु हुन्छ। सन् 1952को क्रिसमसमा मृत कन्या जन्माएर लोलिताको पनि निधन हुन्छ। हम्बर्ट सम्भ्रान्त आम युरोपवासी वा अमेरिकीको प्रतिनिधि पात्र हो, जसको हरेक ध्येय सुखवादले प्रेरित हुन्छ। लोलितासँग उसको आकर्षण प्रेम होइन, विसङ्गत शारीरिक भोक हो। तर नाबोकोभले यसलाई भण्डाफोर गर्नुभन्दा बढी सहानुभूतिपूर्वक प्रेमकै नाम दिएका छन्। प्रेम र बलात्कार बीचको दूरी उति धेरै हुँदैन, तर एकै सिक्काका दुई पाटा झैँ यी दुई बिल्कुल विपरीत कुरा हुन्। सहमतिमै भए पनि बालिका माथिको यौन बलात्कार नै ठहर छ। उपन्यासमाथि अश्लीलता र नैतिकताको आरोप लाग्यो, अनेकौं विवाद भयो र प्रतिबन्ध लाग्यो। नाबोकोभले त्यसबारे सफाई दिनु पर्यो। उपन्यासमा लोलितासँग हम्बर्टको यौन चर्चा अति छ। नाफाखोर बजारले लोलिताको नाम यौन आकर्षण किशोरीका रूपमा आधुनिक पप संस्कृतिको अङ्ग बनाइसकेको छ। स्टानली कुब्रिक र एड्रियन लेन जस्ता विख्यात निर्देशकले यसपछि यसमाथि बनाएका सिनेमा निकै हिट छन्। नाटक र साङ्गीतिक प्रस्तुति अनगिन्ती भएका छन्। विवादको बजार मूल्य। Tolstoy, Chekhov, Gorky, Ibsen, Lucian, Somerset Maugham, James Joyce, T.S. Lawrence, Thomas Hardy जस्ता महान स्रष्टाले नोबेल नपाउनुलाई नोबेलकै दुर्भाग्य मानिन्छ। अचम्म के छ भने नेपाल र भारतमा प्रकाशित लोलिताका संस्करणहरूमा नोबोकोभ नोबेल विजेताका रूपमा प्रचारित छन्, जसमा लेखिएको छ, अश्लीलताको आरोपमा पहिलो प्रतिबन्धितपछि अदालतद्वारा प्रतिबन्ध फुकुवा नोबेल पुरस्कार विजेता बहुचर्चित उपन्यास। यथार्थमा नोबोकोभले यो पुरस्कार पाएका छैनन्। नोबेल विजेताको सूची तपाईँ आफै जाँच गर्न सक्नुहुन्छ, जसमा नोभाकोभको नाम कतै भेटिन्न। बजार अर्थतन्त्रको युगमा यौनजन्य कृतिको बजार मूल्य उच्च हुन्छ। त्यसमाथि विवाद र पुरस्कारको ट्यागले त्यसलाई अझै उच्च बनाउँछ। हामी कहाँ पनि पुरस्कार पाएका कृतिमा त्यसको ट्याग लगाउने चलन छ। नोबेल विजेता भन्ने ठानेरै 20 वर्ष अघि मैले लोलिता अङ्ग्रेजीमा पढेको थिएँ। त्यो छिचोल्न मलाई मुस्किल परेको थियो। झन्डै 15 वर्ष अघि त्यसको हिन्दी अनुवाद पढेँ। मनोज पाकेट बुक्सको त्यस संस्करणमा पनि नोबेल विजेता उल्लेखित छ। बजारिया प्रकाशनहरूले निकालेका हरेक नेपाली संस्करणमा यही छ। कहाँसम्म भने भारतीय ज्ञानपीठद्वारा सन् 2010मा प्रसिद्ध साहित्यिक मासिक नयाँ ज्ञानोदयको वेबसाइट सुपर विशेषाङ्क 1 र 2 मा पनि यसलाई नोबेल विजेता भनिएको छ। मेरो विचारमा सुरुमा यसलाई नोबेल विजेता भनेर चर्चा गर्नुमा बजारकै स्वार्थले काम गरेको हुनुपर्छ। पछि तथ्य जाँच नगरी सबैले यही उल्लेख गरे। हल्लाको भरमा मानिसलाई कतिसम्म मूर्ख बनाइन्छ भन्ने कुराको ज्वलन्त उदाहरण हो यो प्रसङ्ग। यौन चर्चा र चित्रणका कारण संसारमा थुप्रै कृति विवादमा परेका छन्। सन् 1856मा प्रकाशित गुस्ताव फ्लुबर्टको उपन्यास म्याडम बोभारीमा पुँजीवादमा प्रवेश गर्दै गरेको फ्रान्सेली समाजमा एउटी महत्वाकांक्षी महिला एग्माको अनगिन्ती विवाहेतर सम्बन्ध र खर्चालु स्वभावले निम्ताउने दुखान्त कथा छ। फ्रान्सेली समाजमा सबैजसो विवाहित जोडीको बिहेत्तर गोप्य सम्बन्ध हुन्छ भन्ने मोपासाका कथाहरूमा राम्ररी व्यक्त भएको छ। फ्लोबर्ट र मोपासा दुवैका कृतिमाथि नैतिक सवाल उठाएर अनेकौं विवाद भएका छन्। डीएच लरेन्सको लेडी च्याटरलिज लभर नारी स्वाधीनताको अर्को दुस्साहसिक उपन्यास थियो। शारीरिक अशक्त पतिकी पत्नी कोन्स्टान्स रिडले परपुरुषसँग बनाएको सम्बन्धको कथाले अनौकौं विवाद र प्रतिबन्ध निम्त्यायो। नैतिक सवालका सबैभन्दा ठूला आख्यानकार लियो तोल्स्तोयको अन्ना करेनिनाले समेत थुप्रै नैतिक सवाल झेल्नु पर्यो। प्रेमलाई सामाजिक नैतिकतामा बाँध्न नचाहने अन्ना श्रीमान र बच्चा हुँदाहुँदै परपुरुषसँग प्रेम गर्छे, उसैबाट छोरी जन्माउँछे र सामाजिक स्वीकृति खोज्छे। यी कृतिले प्रेम र यौनलाई प्राणीको प्राकृतिक रूपमा व्याख्या गर्दै त्यसमाथि सामाजिक नैतिकताको बन्धन उचित हुँदैन भन्ने शक्तिशाली तर्क गर्छन्। ध्वासा सायमीको उपन्यास गङ्की, गोविन्द गोठालेको के गरेकी शोभा वा सरस्वती प्रतीक्षाको नथियाकी नायिकाहरू अनेक पुरुषसित संसर्ग गर्छन्। तिनका लागि त्यो विलास होइन, कठोर बाध्यता हो। कोरियाली निर्देशक किम की दुकका अराजक यौन सम्बन्ध चित्रण गर्ने सिनेमा समेत त्यसका बलिया तर्कहरू छन्। लोलितामा भने हम्बर्टको यौन क्रीड बाल यौन दुराचार र अपराध हो। त्यसको अन्तर्यमा म कुनै विचार, प्रेम र प्राकृतिक स्वभाव भेट्दिनँ। मेरो विचारमा संरचना उच्च साहित्यिक भए पनि लोलिता उत्कृष्ट कृति होइन। त्यस्ता कृतिलाई कसरी उत्कृष्ट साहित्य मान्ने जसमा मानवीयताको कुनै अनुगुञ्जन हुँदैन। नाबोकोभले हम्बर्टको आसक्तिलाई प्रेमकै रूपमा व्याख्या गरेका छन्। प्रेम त प्रकृति हो, प्रकृतिमा बलात्कार हुँदैन, हुन्छ त केवल प्रेम र यौन। तपाईँलाई आजको यो लेख कस्तो लाग्यो? कृपया कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। धन्यवाद।